परमेश्वरको महिमा होस्। यस समय म बगैँचामा छु प्रार्थना गर्दै तपाईँहरूको लागि। हाम्रो विश्वासीहरू जतिजना हुनुहुन्छ तपाईँहरूको नाम फोटो मसँग छ यसरी सधैँ चाहिँ। अनि यो सबै कुराहरूको लागि मैले प्रार्थना गरिरहेको छु। तपाईँहरूलाई थाहा छ, मेरो पर्सनल प्रेयरमा मैले तपाईँहरूको लागि प्रार्थना गरिरहेको छु, तपाईँको नाममाथि, तपाईँको फोटोमाथि। अनि परमप्रभुलाई प्रार्थना गर्दैछु तपाईँहरूको सुरक्षाको लागि, तपाईँहरूको आत्मिक जीवनको लागि घरमा हुँदा नि। अनि यस समय हामी भेट्न सक्दैनौँ एकअर्कालाई, तर प्रार्थनामा मैले तपाईँहरूलाई येशूको रगतले लुकाइराखेको छु। मैले प्रार्थना गर्दैछु तपाईँ येशूको झन् नजिक जानुहोस्। जो हाम्रो धेरै विश्वासीहरू हुनुहुन्छ टाढा नजिकको, तपाईँलाई म उत्साह दिन चाहन्छु। तपाईँहरूको लागि अझै नै प्रार्थना भइरहेको छ र तपाईँहरूलाई येशूले आफ्नो रगतमा लुकाउनु भएको छ। यस समय येशूको रगतले तपाईँ लुकाइनु भएको छ र येशूले अहिले आम्ने सामने दर्शनहरू दिनुहुनेछ तपाईँलाई र आफ्नो नजिक लिएर जानुहुनेछ। परमेश्वरले आफ्नो महान शक्ति, महान जिम्मेवारी, महान महिमा, महान आशिष दिनुभन्दा पहिला मान्छेलाई हेर्नुहुन्छ, तिनीहरूको हृदय हेरेर भन्नुहुन्छ यसलाई मैले भरोसा गर्न सक्छु कि नै यो आशिष दिएर। अनि परमेश्वरले तपाईँको हृदय हेर्दाखेरि त्यहाँ नम्रता पाउनुपर्छ उहाँले। अनि जब उहाँले नम्रता देख्नुहुन्छ अनि भन्नुहुन्छ यसलाई भरोसा गर्न सकिन्छ यो कुरा दिएर जे दिनेवाला छु। बुझ्दै हुनुहुन्छ? बाइबलमा के लेखेको छ? परमेश्वरको यो इच्छा हो कि उहाँले हामीलाई शिर बनाउनु भएको होस्। उहाँको यो इच्छा हो हामीलाई डाँडामाथि बनाइएको घर बनाउनु भएको उहाँले। उहाँको इच्छा हामीलाई शिर बनाउने, डाँडामाथि बसालेको घर बनाउने भए पनि, तर कति व्यक्तिहरूलाई परमेश्वरले जब त्यो दिन चाहनुहुन्छ, त्यो आशिष, त्यो प्रतिज्ञा पुरा गर्न चाहनुहुन्छ, परमेश्वरले त्यो पुरा गर्नभन्दा पहिला हृदय हेर्नुहुन्छ, भन्नुहुन्छ यसलाई मैले त्यो दिएर भरोसा गर्न सक्छु कि नै। आज जे मसँग छ परमेश्वरले मलाई भरोसा गरेर यो दिनुभएको। आज जे मसँग छैन परमेश्वरले मलाई भरोसा गर्न नसकेको भएर मलाई त्यो अझै दिनुभएको छैन। आज जे तपाईँसँग छ परमेश्वरले भरोसा गरेर तपाईँलाई त्यो दिनुभएको। आज जे तपाईँसँग छैन परमेश्वरले तपाईँलाई त्यो कुराको लागि भरोसा गर्न नसकेको भएर तपाईँलाई त्यो दिनुभएको छैन। परमेश्वरले, मैले गएको हप्ता नि भनेको थिएँ हिजो अस्ति नै, यति ठुलो सामर्थ परमेश्वरले संसारलाई दिन चाहनुहुन्छ, तर उहाँले मान्छेहरू खोज्दै हुनुहुन्छ कसलाई भरोसा गरेर मैले त्यो सामर्थ अनि त्यो महिमा दिन सक्छु। सामर्थ भन्दा पनि ठुलो कुरा महिमा। उहाँले हृदय हेरेर खोज्दै हुनुहुन्छ कि कसलाई भरोसा गरेर मैले यो महिमा दिन सक्छु। अनि परमेश्वरले जब त्यो व्यक्ति पाउनुहुन्छ अनि त्यो व्यक्तिलाई मात्रै दिने हो। बुझ्नुहुन्छ? परमेश्वरले हृदय हेरेर विचार गर्नुहुन्छ अनि उहाँले हृदयमा हाम्रो चाहनुहुन्छ नम्रता होस्। हामीले हृदयमा काम गरेका हौँ र घमण्डहरूलाई निकाल्दै जाउँ, नम्रतालाई सजाउँदै जाउँ। अनि जब हाम्रो हृदयमा हामीले जति जति नम्रताहरू लिएर आउँछौँ हामीलाई त्यति त्यति भरोसा गर्नुहुन्छ उहाँले। आज मसँग जे छ परमेश्वरले मेरो हृदयमा केही लेभलसम्मको नम्रता देखेको भएर यो दिनुभएको छ र आज मसँग जे छैन त्यसको लागि मैले काम गर्दैछु आफूलाई झन् नम्र बनाउन, ताकि भविष्यमा मसँग त्यो होस्। बुझ्दै हुनुहुन्छ? अब म तपाईँलाई भन्छु नम्रता र घमण्ड भनेको के हो। बुझ्दै हुनुहुन्छ? संसारको सबैभन्दा सुरुको पाप घमण्ड हो। सबैभन्दा सुरुमा जुन पाप भयो त्यो घमण्ड हो। मेरो कुरा सुन्नु होला ध्यान दिएर। सबैभन्दा सुरुमा जुन पाप जन्मियो त्यो घमण्ड हो। अनि सबै पापहरू घमण्डले जन्माएको हो। पापहरूको आमा हो घमण्ड। तपाईँले बुझ्दाखेरि तपाईँले यसरी बुझ्नु, घमण्ड भनेको जरा हो। त्यो जराले फलहरू फलाउँदैछ, त्यो फलहरू व्यभिचार, मूर्ति पूजा, हत्या, चोरी हो। तर घमण्ड चाहिँ लुकेर बसेछ, हामीले फल मात्रै देखेछौँ। अनि फल देखेको भएर त्यसले व्यभिचार गर्यो, त्यसले यो गर्यो, त्यसले त्यो गर्यो, त्यसले त्यो गर्यो भनेर हामीले फलहरूमा अट्याक गर्छौँ, फलहरूमा ढुङ्गा हान्छौँ अनि ढुङ्गाले खसाल्न खोज्छौँ त्यो फलहरू। तर बाइबल अनुसार हामीले सिक्न पाउँछौँ सबै पापहरूको जरा घमण्ड हो। घमण्डबाट उत्पन्न भएको। यदि तपाईँले जरै उखालिदिनु भयो भने नि त्यो पापहरूको फलहरू फल्दैन। यदि तपाईँले जरा नै उखाल्नुभयो भने अरू पापहरू तपाईँले देख्नै पाउनुहुन्न आफ्नो जीवनमा, घमण्डलाई नै उखालेर फालिदिनु भयो भने। बुझ्दै हुनुहुन्छ मेरो कुरा? सबैभन्दा सुरुको पाप घमण्ड हो। सबैभन्दा सुरुको पाप घमण्ड हो। घमण्ड आएपछि त्यसले अरू अरू पापहरूको लागि ढोका खोल्यो र अरू अरू पापहरू आउन थाल्यो। सबैभन्दा सुरुमा घमण्ड आयो। अनि मेरो कुरा सुन्नु, परमेश्वरले घमण्ड नमन पराएको भएर परमेश्वरले स्वर्गबाट शैतानलाई फालिदिनु भयो। यो सबैलाई थाहा छ, नर्मल कुरा हो। तर अद्भुत प्रकाशको कुरा, अद्भुत सामर्थ्यको कुरा के हो जुन म तपाईँलाई भन्नेवाला छु, त्योभन्दा पहिला म तपाईँलाई केही बेसिक कुराहरू, साधारण साधारण कुराहरू सिकाउन चाहन्छु ताकि तपाईँलाई बुझ्नमा मद्दत होस्। मेरो कुरा सुन्नु होला, ध्यान दिएर सुन्नु होला। परमेश्वरले जब लुसिफरमा घमण्ड देख्नुभयो, लुसिफरलाई फालिदिनु भयो, जसलाई आज हामीले शैतान भन्छौँ नि, त्यो शैतानलाई पनि शैतान बनाउने घमण्ड हो। मेरो कुरा सुन्नु होला ध्यान दिएर।
शैतान पनि कसैको बन्धनमा छ। जब तपाईँले भूतहरू लागेको देख्नुहुन्छ नि, कोही तन्त्र मन्त्रको आत्माको बन्धनमा हुन्छ, कोही हत्या गर्ने आत्माको बन्धनमा हुन्छ, कोही रिस उठ्ने आत्माको बन्धनमा हुन्छ, कोही कुन श्रापको बन्धनमा हुन्छ। त्यस्तै शैतान पनि आज बन्धनमा छ। शैतान बन्धनमा छ र त्यसलाई बन्धनमा राख्ने एउटा आत्मा के हो थाहा छ? एउटा नराम्रो बानी, नराम्रो एटिट्युड के हो? घमण्ड हो। शैतानलाई पनि बन्धनमा राखेछ त्यसले, त्यो घमण्ड। मेरो कुरा सुन्नु होला ध्यान दिएर। बाइबलमा लेखेको छ लुसिफरको, बाइबलमा सुरुमा शैतानलाई लुसिफर भनिन्थ्यो, स्वर्गदूत, एकदम महान स्वर्गदूतहरूमध्ये एउटा थियो त्यो। अनि लुसिफरको नामको अर्थ हो ज्योति बोक्ने व्यक्ति, बुझ्दै हुनुहुन्छ? उसले ज्योति बोक्थ्यो, परमेश्वरले आफ्नो ज्योति खनाउनु भएको थियो उसमा। शैतानको अर्थ हो आफ्नो ज्योतिले आफै अन्ध हुने व्यक्ति। मेरो कुरा सुन्नु होला ध्यान दिएर। लुसिफरको नामको अर्थ हो ज्योति बोक्ने व्यक्ति, अनि त्यसको नाम पछि परमेश्वरले शैतान भनेर राखिदिनु भयो। अनि शैतानको नामको अर्थ हो आफ्नो ज्योतिले आफै अन्ध हुने, आफ्नो ज्योतिले आफै अन्ध हुनु। बुझ्दै हुनुहुन्छ मेरो कुरा? अनि शैतान पनि जसको बन्धनमा छ नि आज, त्यो घमण्ड हो। मैले तपाईँलाई के भन्न खोजेको थाहा छ? शैतानलाई पनि शैतान बनाउने घमण्ड हो। आज चर्चहरूमा यो छैन वचनहरू घमण्डको बारेमा, अनि यसरी शब्द मात्रै प्रयोग गरिदिनुहुन्छ कि यो घमण्डी छ, त्यो नम्र छ, तर उहाँलाई घमण्ड के हो, नम्रता के हो राम्रोसित थाहा छैन। यो बुझ्न एकदम जरुरी छ। हामीले त्यो बुझ्यौँ भने परमेश्वरले बल्ल भरोसा गर्नुहुन्छ। आज तपाईँले जे देख्दै हुनुहुन्छ नि मेरो सेवकाईमा, त्यो पाउनको लागि मैले लामो समयदेखि घमण्ड अनि नम्रताको बारेमा पढ्थेँ, अध्ययन गर्थेँ, खोज्थेँ, प्रार्थना माग्थेँ अनि काम गर्थेँ आफ्नो हृदयमा, कसरी घमण्डलाई निकाल्ने हो, कसरी नम्र बनाउने आफैलाई। म एकदम धेरै नम्र छु भन्न खोजेको होइन, तर मैले यो भन्न खोजेको घमण्ड अनि नम्रताको बारेमा मैले सिकेको भएर परमेश्वरले मलाई भरोसा गर्नुभयो कि यसले घमण्ड के हो चिन्छ, यसले नम्रता के हो त्यो चिन्छ। यदि तपाईँले घमण्ड चिन्नुभयो भने, आफ्नो जीवनको घमण्डहरू चिन्नुभयो भने तपाईँले घमण्डलाई अट्याक गर्न थाल्नुहुन्छ, लड्न थाल्नुहुन्छ त्यसको विरुद्धमा, घमण्डको फलहरूको विरुद्धमा, घमण्डको स्वभावहरूको विरुद्धमा तपाईँ लड्न थाल्नुहुन्छ। अनि परमेश्वरले तपाईँलाई देखेर भरोसा गर्नुहुन्छ यो लड्दैछ है घमण्डको विरुद्धमा भनेर। मेरो कुरा सुन्नु होला ध्यान दिएर, एकदम ध्यान दिएर। अनि यो परमेश्वरको नियम हो, जो व्यक्ति घमण्डी हुन्छ त्यसलाई परमेश्वरले झारिदिनुहुन्छ र जो व्यक्ति नम्र हुन्छ त्यसलाई परमेश्वरले उचाल्नुहुन्छ। अब जब अन्त्यको दिनहरूमा जुन हामी जिउँदैछौँ यति बेला ठुलो महिमा र ठुलो चङ्गाई परमेश्वरले दिनेवाला हुनुहुन्छ। ठुलो महिमा, ठुलो चङ्गाई, ठुलो महान सामर्थ्यको सेवकाई जो परमेश्वरले दिनेवाला हुनुहुन्छ, यदि त्यो पाएर हामी घमण्डी हुने हो जस्तो परमेश्वरले लायो भने परमेश्वरले त्यो दिनुहुन्न। अनि कति व्यक्तिहरूले त्यो पाइहाले भने पनि उनीहरूले आफैलाई हृदयमा काम गर्न नसकेको भएर, आफैलाई नम्र बनाउन नसकेको भएर उनीहरू खस्न सक्छन्। बुझ्दै हुनुहुन्छ? त्यही भएर घमण्ड र नम्रताको विषयमा सुन्न जरुरी छ। अफ गरिदिनु। अब हामी धेरै गहिरो वचन सुन्न जान्छौँ, तपाईँले ध्यान दिएर सुन्नु भएन भने तपाईँले बुझ्न सक्नुहुन्न। त्यही भएर यो मेरो इच्छा हो कि तपाईँले एकदम ध्यान दिएर सुन्नु जे मैले भन्दैछु, एकदम ध्यान दिएर सुन्नु होला। सबैभन्दा सुरुको पाप घमण्ड हो र त्यही घमण्डबाट सबै पापहरू जन्मिन आयो अनि सबै पापहरू जन्मिन थाल्यो घमण्डद्वारा। एउटा पनि पाप थिएन, सुरुमा घमण्ड भयो अनि घमण्ड आएपछि त्यही पापद्वारा धेरै पापहरू फैलिन थाल्यो। अब शैतानले के गर्दैछ थाहा छ? शैतानले अब त्यसलाई थाहा छ म घमण्डी भएको भएर परमेश्वरले मलाई आफ्नो महिमाबाट फालिदिनु भयो, म घमण्डी भएको भएर मलाई जुन असाइनमेन्ट दिनुभएको थियो, मलाई जुन जिम्मेवारी दिनुभएको थियो, त्यो मलाई खोसेर मलाई फालिदिनु भयो। अब त्यसले थाहा पायो म घमण्डी भएको भएर यो कुराहरूबाट म वञ्चित भएँ, अब मान्छेहरूलाई पनि म घमण्ड दिन्छु र तिनीहरू पनि वञ्चित हुन्छन्। अब मान्छेहरूको फोकस कहाँ छ? व्यभिचार गर्नुहुन्न, हत्या गर्नुहुन्न, चोर्न हुन्न, ढाँट्न हुन्न, फोहोर फोहोर बोल्नुहुन्न, यस्तै यस्तै कुराहरूमा मान्छेहरूको ध्यान छ। तर शैतान लुकेर बसेछ, शैतानले लुकेर बसेर थाहा पाएको छ कि यिनीहरूको ध्यान घमण्डतिर छैन, किनकि घमण्डतिर मान्छेहरूको धेरै ध्यान हुन्न, अरू अरू पापतिर ध्यान हुन्छ बढी। तर परमेश्वरले के भन्नुहुन्छ? सबैभन्दा सुरुमा घमण्डबाट सबै पापहरू जन्मिँदै आएको, तिमीहरूले अरू पापहरूलाई मात्रै नधपाऊ, अरू पापहरूलाई मात्रै ननिकाल, तर जरा उखालेर फाल्देऊ, त्यो घमण्ड हो। जरा नै तपाईँले उखालेर फाल्नुभयो भने नि अरू पापहरू जब तपाईँको विरुद्धमा खडा हुन्छन् त्यो जित्न सक्दैनन् तपाईँलाई तिनीहरूले। मेरो कुरा सुन्नु होला ध्यान दिएर। सबैभन्दा सुरुको पाप घमण्ड हो। घमण्डले जरा हालेपछि अरू पापको फलहरू फल्न थाल्यो र त्यसपछि पापहरू आउन थाल्यो अनि पापहरू बढ्दै गएको भएर आज जे हामीले पाप देख्दैछौँ त्यो देख्दैछौँ हामीले, बुझ्दै हुनुहुन्छ? अब म धेरै गहिरो जान चाहन्छु, धेरै गहिरो डिप कुरा सिकाउन चाहन्छु तपाईँलाई। अब मेरो कुरा सुन्नु, येशूले बाइबलमा के भन्नुहुन्छ थाहा छ? येशूले भन्नुभयो मबाट सिक, किनकि म हृदयमा कोमल र नम्र छु।
अब ध्यान दिएर सुन्नुपर्ने बुझ्नुपर्ने कुरा के हो? येशूले भन्नु भएन कि मबाट सिक, म पानीमाथि हिँड्छु। येशूले भन्नु भएन मबाट सिक, मैले मरेको मान्छे जीवित पार्छु। येशूले भन्नु भएन मबाट सिक, मैले लङ्गडोहरू हिँडाउँछु, एक पलमा एकचोटि छोइदिन्छु लङ्गडोहरू हिँड्छन्। तर उहाँले सिक्ने कुरामा जब भन्नुहुन्छ, उहाँले चिन्ह चमत्कार आश्चर्यकर्म ठुलो शक्तिको कुराहरूभन्दा बढी उहाँले के भन्नुहुन्छ, मबाट सिक, मेरो जुवा हलुको छ र मबाट सिक, किनकि म हृदयमा नम्र अनि कोमल छु भन्नुहुन्छ येशूले। येशूले सिकाउने बेलामा आफ्नो शक्तिहरूको बारेमा त सिकाउन चाहनुहुन्छ, तर मेन कुरा उहाँले सिकाउन चाहेको आफ्नो हृदयको बारेमा हो। उहाँको हृदयमा के छ? कोमलता अनि नम्रता छ। येशूको हृदयमा यति कोमलता अनि यति नम्रता परमेश्वर पिताले पाउनुभयो, उहाँको नाउँलाई सबै नाउँहरूभन्दा उच्च बनाउनु भयो। आज हामीले के गर्दैछौँ? येशूबाट चिन्ह चमत्कारको बारेमा मात्रै सिक्दैछौँ। येशूले भन्नुभएको छ म माथि विश्वास गर्नेहरूले मैले गरेका कामहरू गर्नेछन् र मैले गरेका भन्दा ठुलो कामहरू गर्नेछन् भनेर मान्छेले सिके। अनि त्यही कुरालाई फोकस गरेर भन्छन् येशूले भन्नुभएको छ यो येशूले गरेको कामहरू हामीले गर्नुपर्छ, त्योभन्दा पनि ठुलो कामहरू हामीले गर्नुपर्छ। हो, त्यो गर्नुपर्छ, तर येशूको मेन इच्छा त्यो होइन। येशूले भन्दै हुनुहुन्छ मबाट सिक, किनकि म हृदयमा कोमल अनि नम्र छु। उहाँले आफूबाट सिक्न लाउँदाखेरि के भन्नुहुन्छ? मेरो हृदय कोमल अनि नम्र छ है। येशूले गरे झैँ चिन्ह चमत्कारहरू सामर्थ्यहरू हामीले गर्न सकिन्छ, बुझ्दै हुनुहुन्छ? अनि अलिअलि केही हदसम्म हामीले नि गर्दैछौँ आफ्नो सेवकाईमा, अलिअलि त नभनौँ, प्रभुको कृपा अनुसार उहाँले जे गरिदिनुहुन्छ त्यो महानै हो, बुझ्दै हुनुहुन्छ? ठुल्ठुलो चमत्कारहरू हुँदैछ। तर येशूले भन्नुभएको होइन मेन कुरा यो हो तिमीले सिक्नुपर्ने। उहाँले भन्नु खोजेको मेन कुरा मेरो हृदय कस्तो छ तिमीले थाहा हुनुपर्छ, मेरो हृदय कोमल अनि नम्र छ, मबाट सिक। अब येशूले भन्दै हुनुहुन्छ मबाट सिक्ने भए यो कुरा सुरुमा सिक कि म हृदयमा नम्र छु, कोमल छु। नम्रताको बारेमा पहिला खोजी गर, नम्रता सिक्दै जाऊ भनेर भन्नुहुन्छ।